नमस्ते भाइ बहिनी, आज हामी फेरि डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्भेइङबाट हामीले अस्ति गरिसकेको छौँ एउटा कुन method, rise and fall method. आज हामी फेरि गर्न गइरहेछौँ हाइट एन्ड इस्टिमेट मेथड। र तपाईँले हेर्नु भएको छैन राइज एन्ड फल मेथड भने यहाँ डिस्क्रिप्सनमा यहाँ लिङ्क छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। र अब हामीले हाइट एन्ड इस्टिमेटबाट गर्न गइरहेछौँ। अब क्वेसनमा हेरौँ, फर्स्ट अफ अल के छ भने the following consecutive reading were taken with a dumpy level. Dumpy level भनेको कुन लेभल हो रे? हामीले भनेको छौँ डम्पी लेभल भनेको ग्राउन्ड लेभल हो। र 4 मिटरको स्टाफ लेभल, 4 मिटरको स्टाफ थियो बाट हामीले कन्टिन्युस कतिको इन्टरभलमा लिइरहेछौँ त 30को इन्टरभलमा है, 30को इन्टरभलमा हामीले डाटाहरू लिइरहेछौँ। यसमा त हामीलाई डाटाहरू दिएको छ, यो डाटाबाट कसरी बुझ्ने? यहाँ त दिएको छैन, यहाँ दिएको छैन, चेन्ज भएको छ यति यति पोइन्टमा हो, यहाँ त छैन, यहाँ त हामीले आफै बुझ्नुपर्छ हो। हामी आफै बुझ्नलाई त फर्स्टमा हामीले यो बक्स बनाइसकेको हो, तपाईँहरू पनि बनाउनुहोस्। फर्स्टमा स्टेसन र चेन्जेस कति कतिको छ र BS, IS, IS, FS, HI, RL है, यो रिमार्क भयो। अब हामीले के गरौँ भने स्टेसन 1 है, स्टेसन 1 चेन्जेस कतिको छ त 30को चेन्जेस छ। 30को चेन्जेस छ भने फर्स्टमा कति हुनु पर्यो? 0 है। फर्स्टमा 0 भएपछि हामीले सपोज यहाँ स्टेसन 10वटा राखौँ न, त योभन्दा बढी होला अनि पछि थपोला 2 3 4 5 6 7 8 9 है। त्यसपछि कतिको छ? 30को त 30 60 60 60 90 120। 30को इन्टरभल छ त 30 जोड्दै जाने, 30 जोड्दै अब 150 है, 150, त्यसपछि 180, 210, 240, एउटा 10 अझै राखौँ न, 200 कति 70 है। यो त हामीले इन्टरभल कतिको दिएको छ त्यो लेखिसके। हामीले 10वटा सपोज स्टेसन लिइसकेको छु, 10वटा बढी भयो भने फेरि थपौला। अब हेर्दाखेरि यो डाटामा, यो डाटा के छ भने यो डाटा हेरौँ फर्स्टमा। यो डाटा हेर्दाखेरि यो भन्दा त यो इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, तर यो इन्क्रिज भइरहेछ छैन, यो भन्दा घटिसकेको छ भने यहाँ सिफ्ट भइसकेको छ हो। यहाँ मेसिन के भएको छ? यहाँ मेसिन सिफ्ट भइसकेको छ हो। त्यसपछि अर्को हेरौँ, यो भन्दा यो इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ। यहाँ के छ भने यहाँ सिफ्ट भइसकेको छ हो। यहाँ के छ अरे? यहाँ सिफ्ट भइसकेको छ। यहाँ सिफ्ट भइसकेको छ भने फेरि यो भन्दा यो इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ, यो पनि इन्क्रिज भइरहेछ। हामीलाई अब दुई ठाउँमा सिफ्ट भएको छ। हामीले कुन कुन ठाउँमा सिफ्ट भएको छ त? दुई ठाउँमा। दुई ठाउँमा त कहाँ कहाँ? एउटा यहाँ एउटा सिफ्ट भएको छ, एउटा यहाँ सिफ्ट भएको छ, दुई ठाउँमा सिफ्ट भएको छ भने अब हेरौँ, फर्स्ट डाटा हुन्छ यो डाटा, यो डाटा हामीलाई केमा लेख्ने? यो डाटा हामीले बिएसमा लेख्ने। बिएसमा लेख्दाखेरि कति हुन्छ? 0.680 है। यो त हामीले लेखेको छु। अब जबसम्म स्विफ्ट भएको हुँदैन तबसम्म हामीले केमा लेख्ने? जबसम्म स्विफ्ट हुँदैन तबसम्म आइएसमा लेख्ने। त यो डाटा एकछिन, यो डाटा, यो डाटा र यो डाटा र यो डाटा, यो तिनटै चारटै कुनमा हुन्छ? चारटै हामीलाई आइएसमा हुन्छ, किनभने अहिलेसम्म चेन्ज भएको छैन। छैन भने त यो डाटा हामीले लेखिसकेको छौँ। त्यसपछि यो डाटा हामीले कुनमा लेख्ने त? आइएसमा लेख्ने। आइएसमा लेख्दाखेरि 455, फेरि अर्को 1.855, त्यसपछि फेरि यो 2.330, त्यसपछि यो 2.885। यो डाटा छ भने यो त सिफ्ट भइसकेको छ। सिफ्ट भएको त चेन्जेस त यता भएको छ, यो त मेसिन सिफ्ट गरिसकेको, सिफ्ट गरिसक्यो भने त यो त ब्याक साइडमा जान्छ। ब्याक साइडमा जान्छ भने यो फर साइडमा आउनु पर्यो, एफएसमा आउनु पर्यो। त्यसैले यो 3.308 हो। यसपछि यो हामीलाई केमा जान्छ, यो उसको ठ्याक्क उसको ब्याक साइडमा जान्छ। ब्याक साइडमा जान्छ भने 1.055 हो। अब यो त हामीले केमा लेखिसक्यो, यो हामीले ब्याक साइडमा लेखिसक्यो भने यो र यो दुइटै केमा हुन्छ त आइएसमा हुन्छ। आइएसमा हुँदाखेरि कति छ 1.860, त्यसपछि 2.265 है। त्यसपछि हामीलाई के छ भने यो दुईटा त हामीले डाटा लेखिसक्यो। यहाँ के छ भने यहाँ सिफ्ट भइसकेको छ। सिफ्ट भइसकेको छ भने हामीले सिफ्ट त यो भन्दा यो त ब्याक साइडमा भइहाल्यो। यो हामीलाई के गर्नुपर्छ भने यो एफएसमा लेख्नुपर्छ। एफएसमा लेख्नलाई कति छ एफएस 3.540, 3.540 भयो। त्यसपछि यो जो छ यो यसको कुन साइडमा हुन्छ, यो त ब्याक साइडमा हुन्छ। ब्याक साइडमा ठ्याक्क उसको ब्याकमा 0.835 है, 835। त्यसपछि हामीले यो उसको ब्याक साइडमा लेखिसक्यो। ब्याक साइडमा लेखिसक्यो भने यो दुई, यो र यो दुईटा कुनमा आउनु त यो आइएसमा आउनुपर्छ। यो आइएसमा आउनुपर्छ भने 0.945, त्यसपछि 1.530 र लास्टको डाटा जुन हुन्छ नि, लास्टको डाटा हामीले केमा लेख्ने, एफएसमा लेख्ने। लास्टको डाटा 2.250। यति त हामीले लेखिसक्यो, यति हामीले डाटा दिएको लेखिसक्यो। अब हामीलाई के निकाल्नुपर्छ त एचआई पनि निकाल्नुपर्छ र आरएल पनि निकाल्नुपर्छ है। अब हामीले हेर्दाखेरि यो हामीले कति दिएको छ आरएल, आरएल त हामीले क्वेसनमै दिएको छ बेन्चमार्क है। RL of reading first reading कति दिएको छ 80.750, 80.750 है। 80.750 भयो भने अब हामीलाई के गर्नुपर्छ भने एचआई निकाल्नुपर्छ। एचआई को फर्मुला पछि पनि निकाल्दा हुन्छ, तर हामीले एचआई निकाल्नलाई हामीलाई के चाहियो भने एचआई निकाल्नलाई हामीलाई बिएस प्लस आरएल गरेपछि हामीलाई एचआई आउँछ है। एचआई निकाल्नलाई बिएस प्लस आरएल गर्दा हामीलाई आउँछ एचआई। आउँछ कि आउँदैन क्यालकुलेटरबाट हेरौँ। हामीलाई बिएस कति छ यहाँ 0.680 अनि आरएल कति छ प्लस 80.750 कति आयो 81.43, 81.43 आयो। अब 43 आइसकेपछि अब हामीले के गर्छौँ, आरएल निकाल्न सक्छौँ। अब कसरी आरएल निकाल्ने हो भने योबाट यो माइनस गर्दाखेरि यो आरएल आउँछ है, फेरि योबाट यो गर्दाखेरि यो आरएल आउँछ। अब गरेर हेरौँ, 81.43 प्लस 1.455 है, कति आयो त यो हामीले प्लस गरिसकेको, यहाँ माइनस गर्नुपर्छ, सरी है, यो 81बाट यो माइनस गर्नुपर्छ, माइनस है, माइनस गर्नुपर्छ भने हामीले कति आउँछ त? यो बिचमा हामीले माइनस गर्नुपर्छ, प्लस गरिसकेको माइनस 79.975 कति आयो हामीले आरएल 79.975 हो। यो हामीले अघि के, यो हामीले के दिएको छ भने बेन्चमार्क दिएको छ, त्यसरी रिमार्कमा हामीले यहाँ बिएम लेखिसक्यो है। यहाँ हामीलाई सिफ्ट भएको छ, चेन्ज पोइन्ट सिपी लेखिदिए, यहाँ पनि चेन्ज पोइन्ट भएको छ भने यहाँ पनि सिपी लेखिदिए। अब आरएल यसरी नै निकालौँ। आरएल निकाल्नलाई फेरि त अब हामीले फेरि यो 81बाट यो माइनस गर्दाखेरि यो आउँछ, आउँछ कि आउँदैन हेरौँ कति छ त 1.855 है, 79.575 हो, यति आयो 79.575, 575 आयो है। अब फेरि माइनस गर्नुपर्छ 81बाट, फेरि योबाट 81बाट यो माइनस गर्नु पर्यो। अब फेरि त अनि यो आरएल आउँछ, अब फेरि त्यसबाट 2.330, 79.1 आयो है। कति आयो त 79.1, 79.1 आयो। यो आइसकेपछि अब फेरि यस तलको आरएल निकाल्नुपर्छ, फेरि योबाट यो माइनस गर्नुपर्छ, अब योबाट यो माइनस गर्नुपर्छ, त फेरि कति माइनस गर्नुपर्छ हेरौँ कति छ त 2.885 है। यो माइनस गर्दाखेरि 78 पोइन्ट कति आउँछ 78.545 हो। यति आएपछि अब हामीले फेरि यहाँ एचआई निकाल्नु पर्यो। एचआई को फर्मुला मैले के भनेको छु भने यो यहाँ पनि आरएल आउनु पर्यो, तब योबाट यो माइनस गर्दाखेरि यो आरएल आउँछ, योबाट यो माइनस गर्दाखेरि यहाँको आरएल आउँछ। यहाँको आरएल गर्नलाई तब कति छ माइनस 3.380 कति आयो 78.05 हो, 78.05 आयो। अब हामीलाई त एचआई निकाल्नुपर्छ। एचआई को फर्मुला मैले के भनिसकेको हो, BS plus RL, BS plus RL गर्दाखेरि एचआई आउँछ। अब बिएस कति छ हेरौँ त, बिएस हामीलाई चाहिँ 1.05555 प्लस 3.380 प्लस गर्दाखेरि, सरी है, किनभने हामीले यो 3 गरिदिएको, 3 होइन, 3 भनेको त यो आरएल हो। बिएस के छ, बिएस प्लस आरएल गर्नुपर्छ। त बिएस हामीलाई कति छ त 1.055 प्लस आरएल कति छ 78.05, कति आयो 79.105। यसको आरएल एचआई कति आयो त 79.105 है, यति आयो। अब हामीलाई फेरि आरएल निकाल्नु पर्यो। फेरि आरएल निकाल्नलाई हामीले के गर्नुपर्छ भने यो एचआईबाट यो घटाउनु पर्यो, यो घटाउनु पर्यो, फेरि योबाट यो घटाउनु पर्यो, अनि यो आरएल आउँछ, फेरि योबाट यो घटाउनु पर्यो, यो आरएल आउँछ। अब यहाँबाट हेरौँ, फर्स्टमा हेर्दाखेरि के छ भने 79.105 हो, योबाट फेरि यो घटाउनु पर्यो, कति छ माइनस 1.860, 77.245, यो आरएल आयो 77.245 है। त्यसपछि फेरि अब यो माइनस गर्नुपर्छ, यो माइनस गर्नुपर्छ, यो माइनस गर्न 2.265, 76.584 आयो, 76.84 आयो है। त्यसपछि फेरि यो माइनस गर्ने कति छ? 3.540, कति आयो? 75.565 है। त्यसपछि हामीलाई त फेरि यो एचआई निकाल्नु पर्यो। फेरि एचआई निकाल्नलाई के थियो फर्मुला? त BS plus RL equal to HI है। त बिएस कति छ? त बिएस हामीलाई 0.835 र यो बिएस त बिएस प्लस आरएल कति छ? त आरएल हामीलाई 75.565 छ। अब यसलाई त्यो गर्दाखेरि कति आउँछ? 76.4। यो हामीलाई एचआई कति आयो त? 76.4, 76.4 आयो। अब हामीलाई त फेरि यो आरएल निकाल्नु पर्यो। यो आरएल निकाल्नलाई अब एचआई छ त यो एचआईबाट फेरि यो माइनस गर्दाखेरि यो आरएल आउँछ। यो फेरि एचआईबाट यो IS घटाउँदाखेरि फेरि यो आरएल आउँछ र फेरि योबाट यो गर्दाखेरि यो आरएल आउँछ। अब आरएल निकालौँ त कति छ हामीलाई? त एचआई कति छ त? 76.4, 76.4 माइनस कति छ त? 0.945 अरे त 76.4 माइनस 0.945 कति आयो? 75.455 है। अब फेरि निकालौँ आरएल। अब योबाट यो घटाउनु पर्यो, यो 1.530, यो माइनस गर्दाखेरि कति आयो? 74.87, 74.87। अब फेरि योबाट यो घटाउनु पर्यो, कति छ? 2.250, 74.15, 74.15 है। अब हामीले त यो निकालिसक्यो, आरएल निकालिसक्यो। अब हामीले के गर्नुपर्छ भने अर्थमेटिक चेक गर्नुपर्छ। अर्थमेटिक चेक गर्नलाई हामीले त टोटल चाहियो। अब कुन कुन टोटल चाहियो त? अब समेसन बिएस इक्वल्स टु र समेसन एफएस इक्वल्स टु है, एफएस इक्वल्स टु। अब समेसन गरौँ। समेसन गरिसकेपछि हामीले अर्थमेटिक मिन चेक गर्ने। अब समेसन गरौँ, कति आउँदैछ आउँदो रहेछ। अब 0.680 प्लस 1.055 प्लस 0.835 है, 2.57 आयो है, 2.57 आयो है, 0। अब हामीले एफएस जोड्नु पर्छ। एफएस कति छ? एफएस जोड्नुलाई 3.380, 3.380 प्लस 3.540 प्लस 2.250 है। अब यसलाई गर्दाखेरि 9.17, 9.170। अब यो गरिसकेपछि अब हामीलाई के गर्नुपर्छ भने अब अर्थमेटिक चेक गर्नुपर्छ। अर्थमेटिक चेक गर्नलाई हामीले के हुन्छ भने अर्थमेटिक चेक गर्नलाई अर्थमेटिकको फर्मुला के हुन्छ भने summation BS minus summation FS equals to last RL minus first RL है। अब यसमा हेरौँ त हामीलाई कति दिएको छ भने यसमा यहाँ हेरौँ, यसमा कति छ भने यहाँ 2.570, 2.570 minus FS कति छ, एफएस कति छ भने 9.170 हो। एफएस हेरिहालौँ, एफएस कति छ भने 9.170 हो। अब इक्वल्स टु पहिले लास्टको रिडिङ कति छ आएको छ, त लास्टको हामीलाई आएको छ भने 74.15, 74.15 minus first reading, first reading त हामीलाई यो हो, माइनस 80.750 हो। अब यो माइनस गर्दाखेरि कति आउँछ हेरौँ, 2.570 minus 9.170 है equals to minus 6.6, minus 6.6 equals to 74.15 minus 80.750 minus 6.6 है, माइनस 6.6। अब अर्थमेटिक चेक गर्दाखेरि हामीले दुइटै बराबर आयो भने हामीले के छ भने ठिक छ, हामीले गरेको ठिक छ है। बराबर आएन भने, दुइटै बराबर आएन भने तपाईँले फेरिदेखि चेक गर्नुहोस्, कहीँ न कहीँ मिस्टेक होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथीभाइलाई पठाउनुहोस् र कमेन्ट अवश्य गर्नुहोस्, कस्तो भिडियो लाग्यो, कसरी लाग्यो, अब हामीलाई के प्रोग्रेस गर्नुपर्छ भने त्यो पनि हामीलाई कमेन्ट गर्नुहोस्, हामी सोच्नेछौँ र अगाडि भिडियोमा त्यो मार्फत नै तपाईँलाई बनाउनेछौँ।